श्री गुरु गणेशाय नमः। ओम श्री सरस्वत्यै नमो नमः। ओम श्री मंगलमूर्तये नमो नमः। ओम मातृ पितृ गुरु चरण कमलेभ्यो नमः। ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार अखण्ड परम महागुरवे नमो नमः। स्वागत गर्दछु भविष्यफलमा। सदा चाहिँ हेर्दै हुनुहुन्छ दर्शक महानुभाव, यतिखेर भविष्यफल कार्यक्रम सदा चाहिँ म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल यहाँहरूलाई नमन गर्दछु। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2083 साल ज्येष्ठ महिनाको 17 गते आइतबार, तदनुसार मे 31 तारिक सन् 2026। सृष्टितो गताब्दा 1,95,58,85,127। कलेर गताब्दा 5127। श्री साके 1948। नेपाल सम्वत 1146 अनलाथो। एले सम्वत 5086। सोनम सम्वत 2862। मञ्जुश्री सम्वत 2862। गोरख सम्वत 2822। थारू सम्वत 2650। बुद्ध सम्वत 2570। हिजरी सम्वत 1448। मैथिली सम्वत 1435। बङ्ग सम्वत 1434। लक्ष्मण सेन सम्वत 922। सूर्य उत्तरायण। रौद्र नाम संवत्सर, ग्रीष्म ऋतु, ज्येष्ठ मास, अधिक ज्येष्ठ शुक्ल पक्षको पूर्णिमा तिथि 1:24 दिवाकालसम्म उपरान्त अधिक ज्येष्ठ कृष्ण पक्षको प्रतिपदा तिथि। नक्षत्रमा अनुराधा नक्षत्र 3:51 भएसम्म उपरान्त ज्येष्ठा नक्षत्र। योगमा शिवयोग 5:39 बजेसम्म उपरान्त सिद्धियोग। करणमा बवकरण 1:24 दिवाकालसम्म उपरान्त बालवकरण। आनन्दादि योगमा मृत्युयोग। चन्द्रमा वृश्चिक राशिमा। सूर्योदय 5:11 भइसकेको छ भने सूर्यास्त सायं 6:53 हुनेछ। दिनहरू लम्बिँदै रातहरू छोटिँदै गइरहेको अवस्था छ। अब भने आजको पञ्चाङ्गपछि सुरु गरौँ आजको बार बेला। नमस्कार दर्शक सज्जन महानुभाव, आजको बार बेला आज रविबार, त्यहीमाथि आजैका दिन परेको यो अनला पुन्नी अथवा 3 वर्षमा एक पटक आउने यो पूर्णिमा सौभाग्यदायी, धेरै राम्रा कर्म गर्न सक्ने देखिन्छ। आजको समयलाई हेर्दा धेरै राम्रा कार्यहरू भइरहेका छन्, धेरै शुभ फलहरू मिल्नेछ। आज अपराह्नको 4:15, 4:45देखि 6:15सम्म राहु कालको समय छ। त्योभन्दा अगाडि राम्रै समय हो। आज विश्व धुम्रपान रहित दिवस। धुम्रपान नगरौँ स्वस्थ रहौँ भन्ने मूल नाराका साथमा आज विश्व धुम्रपान दिवस मनाइन्छ र हो पनि हामीले धुम्रपान गर्दा शरीरलाई फाइदा हुँदैन, त्यस कारणले धुम्रपानलाई त्यागेर अगाडि बढ्यौँ भने केही शुभ फलहरू मिल्छन्। अब आजको बारबेला हेर्दाखेरि बारबेलाको समयमा त्यस्तो नराम्रो अप्ठ्यारो समय छैन, आज राम्रो समय छ। आज 17 गते आइतबार बिहानदेखि लगभग 8-9 बजेसम्मको समय, धेरै 10 बजेसम्मको समय धेरै लाभदायी छ। उपरान्तका समयहरू पनि राम्रै आउँछन्। राहुकालको समयमा नराम्रा कुराहरूलाई त्यागेर राम्रा कुराहरूको शुभारम्भ गर्नका लागि अरू समय उपयुक्त छ। राहुकालमा यात्रा गर्न या कुनै विशेष कर्म गर्न हुँदैन। आजको बारबेलामा जे जस्तो भए पनि राम्रा विचार, राम्रो सङ्कल्प र हामीले साइतहरू हेरेर गर्ने गर्नुपर्छ। काम गर्दा, घर बनाउँदा होस्, जग्गा किन्दा होस्, पैसा लगानी गर्दा होस्, व्यापार व्यवसायको तयारी गर्दा होस् अथवा कुनै उद्योग व्यापार व्यवसाय या कुनै विषयमा तयारी गर्दा होस्, त्यसको साइत विवाह गर्दा, व्रतबन्ध गर्दा र अनेक यात्रा र देश विदेश यात्रा, अध्ययनका लागि कुन विषयको अध्ययन गर्ने हो भन्ने कुरालाई साहित्य हेरेर गर्ने चलन छँदैछ। परापूर्वकालदेखि पुर्खाहरूकै पालादेखि यो चलन चलिआएको छ र हामीले त्यसलाई अवलम्बन गरेर गऱ्यौँ भने अझै शुभ हुन्छ। अझै शुभ होस् भन्दै अब पालो चाड पर्व विशेष। नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अहिले हामी सबैले भगवानलाई वन्दना गरौँ। कसलाई? पुरुषोत्तम भगवान, वन्दे पुरुषोत्तमम। भगवानलाई, पुरुषोत्तमलाई वन्दना गरौँ ताकि उहाँका कृपाले हाम्रो जीवनमा शुभ फल मिलोस्। ताकि उहाँ यतिखेर पुरुषोत्तम मासको कथा चलिरहेको छ, दिव्य पुरुषोत्तम मेला, मत्स्यनारायण मेला, र यतिखेर पुरुषोत्तम महिनाका दिव्य कथा र लीलाहरू ठाउँ ठाउँमा विश्वभरि चलिरहेको छ। र ओमकार परिवारले यतिखेर विशेष साधना गर्ने समयको रूपमा आफ्नो गायत्री मन्त्र जपलाई, भगवानका चाहिँ भक्तिलाई आफूले आफैलाई चिन्नका लागि एकाग्र भएर भगवानको प्रेम गरियो भने त्यति नै छिटो भगवानसँग भेट हुन्छ भनेको अन्तरात्मामा भगवान बसिरहनु भएको छ, आत्मरूपी उहाँसँगको चिन्जान हुन्छ र राम्रा कामहरू गर्न सकिन्छ। यसकारणले यो पुरुषोत्तम दिव्य महिना, यो पुरुषोत्तम मासमा वन्दना गर्ने, आफ्ना गुरुलाई, आफ्ना माता पिता बन्धु, आफ्ना चाहिँ सम्पूर्ण तीर्थहरूको बारेमा आफ्नो तीर्थस्थान, तीर्थमा गएर आफ्ना सधैँ गइरहेको तीर्थमा गएर स्नान गर्नु उपयुक्त हो। अब नयाँ तीर्थमा जानलाई चाहिँ त्यति उचित होइन, नयाँ नयाँ कार्य, ठुल्ठुला कार्यहरू थाल्नु उचित होइन। योजनाहरू बनाएर विशेष तयारीहरू गर्नु राम्रो हो। सधैँ गरिरहेको कार्यलाई राम्रो बनाउनका लागि यो समय छ। अब चाडपर्वको मध्ये मत्स्यनारायण मेला र पुरुषोत्तम मास चाहिँ एक महिना लामो मेला, एक महिना लामो व्रत, एक महिना लामो कथा महात्म्य हो। जम्मा यहाँ चाहिँ 31वटा अपूपहरूको दान गर्नुपर्छ। अब आजदेखि 15 दिन, 16 जम्मा 15 दिन बाँकी छ आजदेखि। अब 15 दिनमा लगभग अब के हुन्छ त भने विशेष साधना, भगवानको भक्ति, जप, ध्यान, पूजा उपासना बढायो भने जीवनमा अझै शुभ फलहरू मिल्छन्। अब रह्यो 18 गते सोमबारका दिन शिवको पूजा, 19 गते मङ्गलबार गणेशको वन्दना, मङ्गलबार बार्ने, 20 गते बुधबार, 21 गते बिहिबारका दिन विशेष किसिमको भगवानका भक्तिहरू, गुरुको पूजाहरू, 22 गते शुक्रबार विशेष वन्दना, विश्वको वातावरणलाई राम्रो बनाउने विश्व वातावरण दिवस। हाम्रो परापूर्व कालमा वैदिक कालदेखि नै के भन्ने बताइएको छ, सफा सुग्घर हुने, सरसफाइ गर्ने, हैन, सरसफाइ गरेर नयाँ भनेको धोएका वस्त्रहरू लगाउने अनि पूजा गर्ने, त्यही हो वातावरण सफा राख्नु भनेको त्यही हो। वातावरणमा दूषित कुराहरू नपरुन्, अत्यन्त वातावरण स्वस्थ होस्, वातावरण स्वस्थ भए हामी सबै स्वस्थ हुन्छौँ भन्ने किसिमको जुन महत्त्व राख्दछ। 23 गते शनिबार दिपुष्कर योग, 24 गते आइतबार रवि सप्तमी महायोग, रवि सप्तमी व्रत, 25 गते अष्टमी व्रत, गोरखकाली पूजा जस्ता दिव्य दिनहरू छन्। यी दिनहरू सँगसँगै पुरुषोत्तम मासका दिव्य लीलाहरू भइरहेका छन्। ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। आफूले मानिआएका पाञ्चान देवताको पूजा गर्दै यसरी वन्दनाहरू गर्ने, पुष्पाञ्जली गर्ने, कथाहरू सुन्ने, शुद्ध भोजनको ग्रहण गर्नाले यो पुरुषोत्तम महिनामा शुभ फल मिल्छ। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति, गोविन्द दामोदर माधवेति। हे अच्युत हे गोविन्द हे पुरुषोत्तम हे नारायण हे कृष्ण दामोदर श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे राम नारायण वासुदेव हे कृष्ण नारायण वासुदेव हे मुक्ति नारायण वासुदेव हे सत्यनारायण वासुदेव। भगवान शिव चाहिँ हृदय दायाँपट्टि ब्रह्मा बस्नुहुन्छ शिवको, त्यही भएर शून्यमा पुगेर आनन्दको भावमा पुग्नाले आत्मस्वर आत्मनाथसँग भेट हुन्छ अनि जीवन मुक्ति हुन्छ। आत्मसम्म पुग्नलाई हृदयदेखि भगवानको भक्ति प्रफुल्ल मनले एकदम पूर्ण रूपले पूर्ण समर्पित भएर गर्नु पर्यो। हामी पूजा गर्छौँ, वन्दना गर्छौँ, पूर्ण समर्पणको भाव नहुन्जेल त्यो कर्म पुरा हुँदैन। आज रविबार आइतबार सारा जीवनमा यो साताको शुभारम्भको समय एकदम सुखद बनोस् भन्दै अब पालो भएको छ ग्रहहरूको भ्रमण। नमस्कार आदरणीय दर्शक महानुभाव, आज आकाश मण्डलमा ग्रहहरूको घुमाइ कस्तो छ त, कसरी ग्रहहरू घुम्दैछन् त भन्ने बारेमा चर्चा गरौँ। अनन्त अनन्त कोटि विश्व ब्रह्माण्ड मध्ये अहिले ग्रहहरूको घुमाइ भइरहेकै छ। ग्रहहरू आफ्नै किसिमले चलिरहेका छन्। यहाँ अँध्यारो, यहाँ घाम अस्ताउँदा पनि उता अर्कोपट्टि उज्यालो हुन्छ। यो संसारको गति, संसारको सम्पूर्ण कुरा ग्रहको खेलले, ग्रहको घुमाइले घुमाइरहेको छ। कसैलाई सुखी, कसैलाई दुखी, काहीँ राम्रो, काहीँ नराम्रो, काहीँ उच्च, काहीँ आनन्द, काहीँ नराम्रो, केही दुःख, काहीँ हाँसो, काहीँ रोदन, सबै कुरा ग्रहको खेलले। काहीँ अँध्यारो र काहीँ उज्यालो पनि छ। अहिले काहीँ यहाँ 8 बज्दै गर्दाखेरि काहीँ चाहिँ अब लगभग 12-1 बजेको अवस्था पनि छ दिउँसोको, काहीँ चाहिँ भने अँध्यारो मध्यरातिको अवस्था पनि छ। यस्तै हो संसार। संसार भन्नु नै अब हामीले पार नपाउने, सार नपाउने, गतिको बारेमा नजान्ने, अपारे घोर संसारे भन्छ। अपार संसार छ, कति ब्रह्माण्ड छन्, कति ब्रह्मा हुनुहुन्छ, कति विश्व ब्रह्माण्ड छ, कति वेदहरू छन्, हैन? चार वेद त भनिए जस्तै अरू उपवेदहरू, उपवेदबाट निक्लिएका उपनिषदहरू हुँदै गएर ब्रह्माण्डमा कति ताराहरू छन्, कति किसिमका उपग्रहहरू छन्, कति मूल ग्रहहरू छन्, त्यो सबै पत्ता लगाउन सकेको छैन। तर हाम्रा ग्रन्थमा 9वटा ग्रहको बारेमा व्याख्या गरिएको छ र अनन्त अनन्त कोटि ब्रह्माण्डको बारेमा व्याख्या गरिएको छ। एउटा होइन, हजारौँ हजार, करोडौँ करोड, अरबौँ अरबहरू चाहिँ जब विश्व ब्रह्माण्ड आकाशमा छ त्यसलाई चिन्न र बुझ्न धेरै गाह्रो छ भनेर बताइएको छ। आज हामी माथिको आकाशमण्डलमा ग्रहहरूको घुमाइ हेर्दा सूर्य ग्रहको भ्रमण अहिलेलाई वृष राशिमा भइरहेको छ, चन्द्रमाको भ्रमण वृश्चिक राशिमा भइरहेको छ, मङ्गल ग्रहको भ्रमण मेष राशिमा भ्रमण भइरहेको अवस्था छ, राहु ग्रहको भ्रमण कुम्भ राशिमा भइरहेको छ। यतिखेर भ्रमणमा हेर्दाखेरि बृहस्पतिको भ्रमण अहिले यतिखेर चाहिँ विशेष गरी हेर्ने हो भने मिथुन राशिमा हो। अब एकछिनपछि 12 बजेर 45 मिनट जाँदा मध्यरातिमा के हुन्छ भनेदेखि अब 18 गते बृहस्पति कर्कट राशिमा भ्रमण गर्ने समय छ। यसै गरी अथवा भोलिका दिन यसै गरिकन शनिको भ्रमण अहिलेलाई मीन राशिमा भइरहेको छ। बुध ग्रहको भ्रमण अहिले शुक्रसँग र बृहस्पतिसँग मिथुन राशिमा भ्रमण भइरहेको छ। यसै गरिकन हेर्ने हो भने केतुको भ्रमण सिंह राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्। अब हामी ग्रहको घुमाइले जे जस्तो भए पनि हाम्रो ग्रहहरूको कारणले, घुमाइका कारणले हामीलाई शुभ अशुभको फल साढे साती शनि दशादेखि लिएर नराम्रा दशा, अशुभ स्थानमा बसेका ग्रहहरूको फल, नीच ग्रहहरूको फल, वक्री ग्रहहरूको फल, पाप ग्रहले युक्त भएको फल, अस्त भएको फल, सम्पूर्ण अशुभ र शुभ फलहरूमा ग्रहको सबै शान्ति होस्। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरु शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम। सर्वे ग्रहा शान्तिकरा भवन्तु। सबै ग्रह शान्ति हुन् भन्ने कामना व्यक्त गरौँ। र अब पालो भएको छ 12वटा राशिहरूलाई कस्तो छ ग्रहको घुमाइले साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, आज अब 12वटा राशिको साप्ताहिक राशिफलको क्रममा छौँ र 12वटा राशिहरूको साप्ताहिक राशिफल कस्तो छ, यो हप्ता कस्तो छ 12 राशिलाई सुरु गरौँ मेष राशिबाट। मेष राशि उनीहरूका लागि यो साता धेरै राम्रो देखिन्छ। भाग्यले साथ दिनेछ, कर्मका फल मिल्नेछन्। त्यसैगरी मेष राशिमा आफ्नै स्वामी मङ्गल स्वगृही भएर विराजमान हुनुभएको छ। मेष राशिको आज धनस्थानको मालिक बृहस्पति, त्यहीमाथि बृहस्पति उच्च भएर चाहिँ सामान्य दृष्टि गर्नुभएको छ। त्यसै गरिकन धनस्थानमा शुक्रको घरमा सूर्य विराजमान हुनुभएको छ। धेरै राम्रा फलहरू मिल्छन्, धेरै उन्नतिका पथमा लम्किने समय यो सातामा छ। वृष राशि, वृष राशि उनीहरूका लागि यो साता फलदायी, पूर्वार्ध राम्रो, उत्तरार्ध राम्रो, मध्यका समयहरू सामान्य देखिन्छन्। वृष राशिलाई मध्यम खालको चाहिँ साता बित्नेछ। न सुख न दुःख, न लाभ न हानि, अत्यन्त भक्तिले आनन्द प्रेमले अगाडि बढ्नेछ। त्यसै गरिकन हेर्ने हो भने वृष राशि उनीहरूको जीवनमा सफलताका लागि सूर्य स्वगृही भएर सूर्य चाहिँ आफ्नै घरमा विराजमान, आफ्नै शिरमा विराजमान हुनाले आत्मबलको वृद्धि हुन्छ। धनस्थानमा चाहिँ बुध र शुक्रको लक्ष्मीनारायण योग बनेको छ। केही नै राम्रा खालका फलहरू, धन सम्पत्ति बढ्नेछन्। आम्दानी स्थानमा मङ्गलको घर, मङ्गल स्वगृही भएर रहनु भएकाले अझै शुभ फल मिल्ने हुनाले वृष राशिलाई पनि यो साता राम्रो छ। मिथुन राशि, मिथुन राशि उनीहरूका लागि यो साता सामान्य छ। मिथुन राशि उनीहरूका लागि आफ्नै स्वामी बुध स्वगृही भएर बस्नु भएको छ। ग्रहको अवस्थिति अनुसार हेर्दाखेरि राम्रै फल देखिन्छ। उत्तरार्धका पछिका दुई दिनहरू साताको अन्तिमतिर मध्यम देखिने भएकाले म त्यतिखेर विचार पुर्याउनुपर्छ। अगाडि पनि राम्रै फल मिल्ने हुनाले लगभग धनस्थानमा बृहस्पति उच्च भएर रहनु भएको, आम्दानी स्थानमा सूर्य तथा शुक्रकै घर रहेकाले गर्दा धेरै शुभ फलहरू मिल्ने देखिन्छ। राम्रा योजनाहरू यो सातामा बन्नेछन्। कर्कट राशि, कर्कट राशि उनीहरूका लागि यो सातामा धेरै राम्रो योजना बन्नेछ। भाग्यस्थानमा, त्यसै गरी पराक्रम स्थानमा, कला स्थानमा ग्रहको भ्रमण भइरहेको छ। कर्कट राशिका स्थानमा बृहस्पति उच्च भएर बस्दा बौद्धिक विषयहरू फस्टाउनेछन्, व्यवहारिक सुखको प्राप्ति हुनेछ। कर्कट राशिलाई यो साता राम्रो देखिन्छ। सिंह राशि, सिंह राशि उनीहरूका लागि यो सातामा पूर्वार्ध राम्रो भए पनि उत्तरार्ध अथवा अन्तिम समय साताको मध्यम देखिन्छ। यो साताको समयमा हेर्दाखेरि विशेष किसिमले सिंह राशिले आफ्ना योजनाहरूमा आम्दानीहरू वृद्धि हुने, विद्याका क्षेत्र, शिक्षाका क्षेत्र, अध्ययनका क्षेत्र, शैक्षिक प्रतिष्ठानका क्षेत्रमा केही उच्च हासिल गर्न सक्ने, रोकिएका विद्याहरूलाई बढाउन सक्ने समय रहेको छ। कन्या राशि, कन्या राशि उनीहरूका लागि यो साता फलदायी छ। कन्या राशि उनीहरूले यो सातामा धेरै राम्रा योजना बनाउन सक्नुहुन्छ। मित्रसँगको भेट, परिवारसँगको भेट, पराक्रमको अर्थ अथवा नयाँ नयाँ काम गर्ने जोस जाँगर सफलता थपिनेछ। केही योजनाहरू बन्नेछन्। लगभग धनस्थानमा बस्नुभएको विशेष धनस्थानमा बस्नुभएको विशेष शुक्रको घर, आम्दानी स्थानको मालिक सूर्य स्वगृही आफ्ना स्वामी बुध स्वगृही भएर बस्नुहुँदा धेरै राम्रा फलहरू मिल्ने यो साता देखिन्छ। खासै धेरै ठुला योजना नभए पनि सधैँ गरिरहेका कार्य र कुनै नयाँ सानातिना योजनाहरू सफल बन्ने देखिन्छ। तुला राशि, तुला राशि उनीहरूका लागि यो साता फलदायी देखिन्छ। धनस्थानमा, मित्रस्थानमा, परिवारका स्थानमा ग्रहको भ्रमण देखिन्छ। लगभग लगभग धेरै राम्रा कार्यहरू बन्नेछन्। व्यावसायिक सफलता, कला कौशलता, श्रृङ्गार, दुग्ध पदार्थ, तरल पदार्थ, सौन्दर्यका सामग्रीहरू धेरै राम्ररी अघि बढ्नेछ। धेरै राम्रै खालको साता रहेको छ। वृश्चिक राशि, वृश्चिक राशि उनीहरूका लागि समय लाभदायी छ। लगभग पूर्वार्ध साताको राम्रो छ, उत्तरार्ध पनि र मध्यम पनि अवस्था राम्रो हुनेछ। धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसाय फस्टाउनेछ। केही सोचेका कार्य पुरा हुनेछन्। धनुराशि। धनुराशि हुनेहरूका लागि विद्यास्थान, कर्मस्थान र धनस्थानमा सफलता मिल्नेछ। गरिएका कार्यहरू सफल हुनेछन्। केही व्यापारिक योजनाहरू बन्नेछन्। धनुराशिले स्वगृह आफ्ना बृहस्पतिलाई बृहस्पति उच्च अवस्थामा रहेका कारणले अत्यन्त सफलतापूर्वक आफूलाई अघि बढाउन सक्ने देखिन्छ। ल र आफ्नो दृष्टि स्वगृह आफ्नो घरमा पनि आफ्नो उच्च भएका बृहस्पतिले दृष्टि पर्नाले धेरै शुभ फलहरू मिल्ने रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि धेरै सफलता हात पर्ने देखिन्छ। यो सातामा मकर राशिलाई विशेष गरी आय आम्दानी, विद्या, कुनै किसिमका पराक्रमी शिरका दर्दहरू हटेर केही नयाँ सोच, नयाँ विचारमा लाग्न सक्ने समय देखिन्छ। मकर राशि हुनेहरूका लागि धनस्थानका बृहस्पति, त्यसै गरिकन आम्दानी स्थानमा राहु भए पनि शनिका घरका राहु, त्यसै गरिकन व्यवहारिक सुखका लागि पनि शुभ फलै मिल्ने खालको समय भएकाले राम्रा योजना बनाएर अघि बढ्दा अझै सफलता थपिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो साता राम्रै छ। कर्मस्थान, आम्दानी स्थान, विद्यास्थान यस्ता योजनाहरू सफल हुने, आम्दानीका स्रोत थपिने, नयाँ योजना बनाइने देखिन्छ भने राहु आफ्नै घरमा बसेकाले राहुलाई शान्ति गरी अघि बढ्दा अझै शुभ फल मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि समय फराकिलो छ, खुसी ल्याउने साता छ। भाग्य, कर्म, आम्दानीका योजना बन्नेछन्। भाग्यले साथ दिने, नयाँ नयाँ ठाउँमा नयाँ नयाँ कार्यहरू सफल बन्ने, आम्दानी वृद्धि हुने समय रहेकाले आम्दानीका लागि विचार पुर्याएर अघि बढ्दा झन् शुभ फल मिल्ने देखिन्छ। व्यवहारिक सुखमा शनिको एकपटक राम्ररी साधना गरी अघि बढ्दा अझै शुभ फल मिल्नेछ। 12वटा राशिहरूलाई कस्तो छ यो साता भनेर साप्ताहिक राशिफलको चर्चा भयो। अब भने साप्ताहिक राशिफलमा जे जस्तो भए पनि, जे जस्तो अवस्था भए पनि, ग्रहको घुमाइ जस्तो भए पनि, वक्री अस्तग्रह भए पनि, हैन मार्गी भए पनि, कुनै किसिमका ग्रहहरूले नराम्रो अवस्था ल्याए पनि शुभ फल मिलोस्, सबैलाई शुभ होस्, सुखद होस्। यो साता मात्र होइन, जीवन नै सुखी बनोस् भन्ने कामना व्यक्त गर्दै अब पालो ज्योतिष जिज्ञासाको। नमस्कार आदरणीय दर्शक सज्जन, धर्मानुरागी महानुभाव, यहाँहरू जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ भविष्यफल कार्यक्रम। www.org ntv.np www.ntv.org.np मा यहाँहरूले अनलाइनको माध्यमबाट, त्यसै गरिकन हामीलाई नेपाल टेलिभिजनको एपमा गएर, हैन, नेपाल टेलिभिजनको एपमा गएर, एनटिभी इटरीमा गएर तत्काल अहिले एप डाउनलोड गरेर पनि हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेरिरहनु भएको छ। त्यसै गरी स्याटेलाइटको माध्यमबाट र एनटिभी इटरीको फेसबुक पेजका माध्यमबाट, अनेकौँ माध्यमबाट यहाँहरू हामीसँगै हुनुहुन्छ। आफ्ना ज्योतिषीय जिज्ञासा राख्नका लागि 025 588 299 खुल्ला छ। यहाँहरूले फटाफट सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार दाजुभाइको बारेमा, जसको बारेमा पनि ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, हैन, कुन व्यवसाय राम्रो, गरेका कार्य सफल कसरी होलान्, जीवनमा उन्नति कसरी हुन्छ, भाग्य कस्तो छ, ग्रहहरू कस्ता छन्, जन्मेको दोष, दशा, कष्ट, बाधा, ऋण, रोग, पीर, चिन्ता के के छ, त्यसै गरी घरहरूको बारेमा, व्यापार व्यवसायको बारेमा के छ, वास्तुका दोषहरू के छन्, सबै कुराहरू बुझ्न सक्नुहुन्छ। 025 588 299 मा कोही आइसक्नु भएको छ। नमस्कार,
नमस्ते गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ललितपुर जिल्लाबाट उत्तम श्रेष्ठ।
जन्ममिति बताइदिनुहोस्।
बारीको बारेमा
हजुर, जन्ममिति भन्नुहोस्।
2043 असोज 3 गते बिहानको 10 बजे।
समय,
सर बिहानको 10 बजे।
कहाँ जन्म भयो?
भोजपुरमा।
के विषयमा सोध्नुहुन्छ?
उसको भविष्य कस्तो छ, काम कस्तो पाउँछ, त्यस्तो भनेको।
ठिक छ, हेर्दै गर्नुहोस् है त टेलिभिजनमा।
हस्।
उहाँको नाम जुरेको छ मीन राशिबाट, नक्षत्र उत्तर भाद्रपदाको चौथो चरण, नाम य गोरुसिंह यबाट जुर्छ। उहाँलाई लग्नको मालिक शुक्र सोगरी भएर लग्नमा विराजमान हुँदा कलामा, कौशलतामा, शिक्षामा धेरै राम्रो हुन्छ। उहाँको एउटा अर्धचन्द्रयोग, राहु र केतुको चाहिँ योग चाहिँ अलिक खराब छ, त्यसैले राहु र केतुको शान्ति गर्नुपर्ने, यसलाई कालसर्प योग पनि भनिन्छ। त्यसको साधना शान्ति गर्नुपर्ने विधिहरू छन्। अब विदेशमा स्वदेशमा केही योजनाहरूमा कुन व्यवसाय गर्दा राम्रो भन्नुभयो, व्यवसाय गर्नलाई धनस्थानको मालिक सूर्य, त्यसै गरिकन आम्दानी स्थानको मालिक त्यसै गरी सूर्य, धनस्थानको मालिक के त भने मङ्गल, त्यो आम्दानी स्थान जीवनको मालिक शुक्र, राशिको मालिक गुरु बृहस्पति। त्यसैले उहाँले विद्याका कुराहरू, प्रविधिका कुराहरू, तामासँग सम्बन्धित विषयहरू, लत्ता कपडासँग सम्बन्धित विषयहरू, श्रृङ्गारका विषयहरू, कुनै त्यस्ता खाद्य सामग्रीहरूका विषयहरू उहाँलाई फाइदाजनक हुनेछन्। त्यस्ता खालका कामहरू गर्दा सफलता थपिनेछ, सफलता मिल्नेछ र भविष्य उज्जवल बन्नेछ। बनोस् भन्दै मैले उहाँलाई विदा गरेँ। अहिले ललितपुर लेलेबाट हुनुहुन्थ्यो। आफ्नो बुहारीको बारेमा जिज्ञासा राख्दै आफ्ना परिवारका जोसुकैको पनि हैन अब जिज्ञासा राख्न सक्नुहुन्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, हैन आफ्ना जिज्ञासा राख्नुहोस् फटाफट। नम्बर स्क्रिनमा छ, टेलिभिजनको पर्दामा, टेलिभिजनमा हेरिरहनु भएको छ, जहाँ हेर्नु भएको छ त्यहाँ नम्बर देखिरहनु भएको छ। जुन माध्यमबाट हेर्दै हुनुहुन्छ 025 588299, 025 588299 अहिलेको अहिले सम्पर्क गर्न सक्नुहुन्छ र कोही आइसक्नु भएको छ। नमस्कार,
गुरुजी नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
गुरुजी म रूपन्देही जिल्लाको भैरवाबाट बोल्दैछु।
शुभ नाम,
म पवन बानिया बोल्दैछु।
जन्ममिति बताइदिनुहोस्।
जन्म मिति चाहिँ 2043 साल मङ्सिर महिनाको 14 गते।
24 गते
14 गते, मङ्सिर महिनाको 14 गते।
2000,
43 साल मङ्सिर महिना,
समय,
बिहानको 6 बजेर 3 मिनट।
कहाँ जन्मिनुभयो?
म भैरवा।
ठिक छ। यहाँको नाम तुला राशिबाट जुर्छ,
हजुर।
नक्षत्र स्वाति छ, पहिलो चरण, नाम रुबाट जुर्छ। के सोध्नुहुन्छ?
म गुरुजी मेरो सबै कामहरू ठप्प भएको छ अहिले।
हजुर,
फेरि जागिरमा थिएँ, अब जागिर पनि छुट्याएको छ 2 वर्षदेखि, अर्को जागिर पाउन गाह्रो भइरहेछ र म आफ्नो व्यवसाय पनि गर्न चाहन्छु। अहिले के योग छ, जागिरमै जाँदा ठिक हुन्छ कि व्यवसाय गर्दा ठिक हुन्छ भन्ने मूल प्रश्न।
यहाँको लागि चाहिँ हेर्ने हो भने अब शुक्रबारका दिन साधना, मङ्गलबार र शुक्रबार यहाँले भोजनको शुद्धि गर्नुपर्छ।
हजुर।
पहिलो कुरो सुरु गरिहाल्नुहोस्, मङ्गलबारदेखि शुक्रबारसम्म पूर्ण साधना गर्ने, भोजनको शुद्धि गर्ने, योजनाहरू बनाउनु भन्दा अगाडि भोजनको शुद्धि गर्ने। अर्को स्वाति नाम गरेको नक्षत्रको जन्मदोष छ एउटा। अर्को गएर तपाईँको ग्रहको अवस्थामा कालसर्प योग पनि हो यहाँको, त्यसैले छिटो काम पाउने छोड्ने हैन, मनमा दुविधा आउने हुन्छ। तर अहिले पनि केही न केही काम गरिरहनु भएको, सामान्य ढङ्गको आम्दानी भइरहेको देखिन्छ। अब रह्यो यहाँले व्यवसाय भन्नुभयो, व्यवसाय गर्दाखेरि विद्यासँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, तामासँग सम्बन्धित, त्यसै गरी कस्मेटिक श्रृङ्गारका विषयहरूसँग सम्बन्धित राम्रो हुन्छ। सौन्दर्य प्रसाधनका, मनोरञ्जनका क्षेत्रहरूमा पनि यहाँले लगानी गर्न सक्नुहुन्छ। तत्कालको दशाको अवस्था हेर्दाखेरि यतिखेरको समयले यहाँलाई बुधको पालो हो। बुधको अन्तर्दशामा शुक्र आएकाले लगभग यो जेठ महिनाभरिमा केही न केही योजनाहरू, केही न केही व्यापारहरू तयारी गर्दा त हुने नै हो। तर यो पुरुषोत्तम मासमा ठुल्ठुला योजना, ठुल्ठुला उद्योगहरू सुरु गरिँदैनन् हैन। सामान्य गरिराखेको पुरानै ठाउँमा केही नयाँ योजनाहरू गरेको छ भने त ठिकै हो, नभए ठुला ठुला योजनाहरू बनाउनुभन्दा अगाडि नै साइदहरू गरिसकेको भएदेखि सुरु गर्न मिल्यो। नामहरू जुराउनुपर्छ तपाईँलाई, कुन नामबाट सुरु गर्ने, कुन नामबाट चाहिँ पेसाको, व्यवसायको चाहिँ प्रालीको फर्मको चाहिँ नाम दर्ता गर्ने, यी सबै कुराहरू त्यहाँको तपाईँको जुन ठाउँको जमिन हो त्यो जमिनको माटो, जमिनको स्थान, स्थान अनुसार तपाईँलाई आय हुन्छ कि आम्दानी हुन्छ कि खर्च हुन्छ त्यो पनि निकाल्नुपर्ने हुन्छ। यी धेरै कुराहरू छन्, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी दुईटै कुरा परे तपाईँलाई हैन। त्यसै गरी अब आफ्नो जीवनको उन्नतिका लागि शान्तिका विधिहरू, यी सबै कुराहरू तयारी गर्नुहोस्। राम्रा दिनहरू आउनेछन्। योगिनी दशामा चाहिँ यतिखेर अब यो लगभग असार लागेपछि यहाँलाई केही शुभ फल मिल्नेछन् र यो योगिनी दशामा अहिलेलाई सङ्कटाको समय सकिएर मङ्गला आएकाले 78 सालदेखि अलिअलि दुःख भए पनि थोरै अलिअलि अलिअलि राम्रो हुन लाग्दैछ। अब सबैभन्दा राम्रो चाहिँ यहाँका लागि कहिलेदेखि हुन्छ त भन्दाखेरि 79 सालदेखि चाहिँ अलिक कठिन छ यहाँलाई हैन। 79 सालदेखि अलि समस्या भइरहेको छ। अब भने यहाँका लागि कहिले समय राम्रो आउँछ भन्दाखेरि यो जेठ पछाडि राम्रा दिनहरू थोरै आउँछन्। बिचमा 84 साल भदौ पछाडि फेरि सङ्कट छ। 84 साल भदौसम्ममा नै केही योजना बनाउने, आफ्नो यहाँ तयारी गर्ने कामहरू गर्नुहोस् राम्ररी गुरुहरूसँग। यति नै परामर्शले होइन, अझै त्रिनक्त विधि, पञ्चनक्त विधि, सप्तनक्त विधिहरू छन्, स्वाति नक्षत्र शान्तिका विधिहरू छन्, मन्त्र जपका विधिहरू छन्, है पिङ्गला नाम गरेको अरिष्ट दोषको शान्तिका विधिहरू छन्। धेरै यी विधिहरूमध्ये राहु र केतुको साधना गर्ने विधिहरू छन्। ती सबै विधिहरू पुरा गर्नुहोस्। मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारणका विधिहरू हुन्छन्। यी सब विधि पुरा गर्नुभयो भने चाहिँ सफलता मिल्छ। होइन भने अब एकाग्र भएर एकछिन ध्यान गर्दाले केही सामान्य शुभ फल मिले जस्तो हुन्छ, तर निरन्तर जीवनभरिलाई राम्रो बनाउनका लागि यी विधिहरू छन्। यी विधिहरू अनुसार शास्त्रमा बताएअनुसार यी विधिको पुरा गरेर यहाँले अघि बढ्नुहोला, अवलम्बन गर्नुहोला। शुभ हुन्छ, सुख हुन्छ र सुख होस्, कोही पनि दुखी हुनु नपरोस्, सबैको भविष्य उज्जवल होस् भन्दै यहाँलाई बिदा गरेँ। सम्पर्क नम्बर हो 025 588 299। यो नम्बर खुल्ला छ, फटाफट सम्पर्क गर्नुहोस्। फटाफट जोसुकैले यदि नयाँ हुनुहुन्छ अहिले भने अहिलेको तत्काल सम्पर्क गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। 025 588 299, 025 588 299, 025 588 299। संसारभरिबाट +977 कोड नम्बर लाएर सम्पर्क गर्नुहोला। कोही हुनुहुन्छ? नमस्कार।
नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म तिलोत्तमा 16बाट विजय बस्याल बोल्दैछु।
कसको बारेमा सोध्नुहुन्छ?
युवराज बस्याल।
हजुर, जन्ममिति बताइदिनुहोस्।
2049 वैशाख 9 गते,
49 साल वैशाख महिनाको 9 गते, समय
समय 5:15 लगभग है, त्यो अनुमान बिहानको।
बिहान बेलुका। ठिक छ। कहाँ जन्मिनुभयो?
पाल्पा।
के विषयमा सोध्नुहुन्छ?
मेरो अब विगतका मेरो भविष्य के छ भनेर समग्र रूपमा।
यहाँको नाम जुरेको छ वृश्चिक राशि, युवराज अथवा यादवराज अथवा यज्ञराज होइन, यो तपाईँको राखिन्छ नाम।
हजुर,
तपाईँलाई अब यहाँको देखि जीवनमा सफलताका लागि मङ्गलबार राम्रो छ। मङ्गलबार साधना गर्नुपर्छ। मङ्गलबार भोजन शुद्धि, आइतबार र मङ्गलबारको साधनाले शुभ फल मिल्छ। आफ्नै अब संसारकै सबैभन्दा ग्रहराज नै सोग्री भएर उच्च भएर बस्नुभयो। यहाँलाई त अब केही पदवीहरू, केही सम्मानहरू, केही प्रतिष्ठाहरू चाँडै मिल्नुपर्ने त मिलिसकेको देखाउनु पर्ने त के छ अवस्था? केही छ गर्दै गर्नु भएको छ त?
त्यस्तो त केही छैन अहिले पनि।
केही न केही आम्दानी, रोजगार, केही शुभ सफलता मिलेको देखिन्छ,
हजुर, शुभ सफलता केही छैन, अझै केही हुन्छ कि भन्ने भएको अझै भएको छैन।
भइरहेको छ। यो ज्येष्ठा नाम गरेको नक्षत्र भन्ने छ नि, त्यसलाई चाहिँ नक्षत्र गणान्त भनिन्छ।
हजुर
मूल परेको हो भन्छ यसलाई क्या। मूल परेको एउटा मूललाई मात्रै मूल भन्दैन, नक्षत्र गणान्त, तिथि गणान्त होइन, नराम्रा तिथि नराम्रा बार यस्ता हुन्छन्। तपाईँको यो चाहिँ जन्म नक्षत्रको जन्म दोष छ एउटा।
हजुर।
अर्को त्यसपछि गएर मैले तत्कालको ग्रहको अवस्था के छ त भन्दाखेरि यतिखेर चलिरहेको सूर्य सकिएर अस्ति 82 सालको भदौसम्म त मादेखि त केही राम्रो हुनुपर्ने, केही राम्रो काम पाउनुपर्ने, अहिले केही न केही गरिरहनु भएकै छ। अब 82 साल सकिसक्यो, 84 साल 83 सालको साउनसम्ममा केही राम्रा योजना बन्छन्। त्यस पछाडि अब अनि फेरि 84 सालको साउन पछाडि मात्रै राम्रा दिन आउँछ। तपाईँले यही साउनसम्ममा के गर्ने हो, कसरी साधना गर्ने हो, जन्मदोषको कसरी शान्ति गर्ने हो, सम्पूर्ण विधि गुरुहरूसँग बुझेर अगाडि बढ्नु, सफलता मिल्छ र मिलोस् भन्दै मैले यहाँलाई बिदा गरेँ।
अनि गुरु मेरो बाहिरको यात्रा कस्तो होला?
बाहिर पनि हुन्छ, बाहिरको चिन्ता भएन, तर जन्मदोष, जन्मिँदैको दोष, कसैको ग्रहणको दोष, कसैको औँसीको दोष, कसैको चतुर्दशीको दोष, कसैको मूलको दोष, कसैको ज्येष्ठाको दोष, कसैको भरुणीको दोष, कसैको चाहिँ एउटै राशिमा जन्मेका दोष, एउटै मासमा जन्मेका दोष, कोही वक्री ग्रहको दोष, कोही बाल ग्रह भएको अवस्थाले सफलता नपाउने दोष, कोही निज ग्रह भएर समस्या हुने दोष, हैन, कसैको शरीरको अङ्गहरूमा भएका चाहिँ अनेक किसिमका सङ्कटहरूले गर्दा दोष, कसैलाई रोगका कारणले दोष, कसैको दरिद्र, यी अनेक समस्याले चाहिँ काम रोकिन्छ।
हजुर हजुर।
हेर्नुहोस्, ती विधिहरूको विधिपूर्वक गुरुहरूसँग सल्लाह गरेर साधना गर्ने विधि छन्। राम्ररी गुरुहरूसँग भेटेर सल्लाह गरेर विधिपूर्वक मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण, अभिषेकका विधि पुरा गर्नु, सफलता मिल्दै जान्छ। अब एक दिन एक दुई दिन बारेर होइन, निरन्तर रूपमा बार्ने साधना गर्ने विधिहरू हुन्छन्, त्यो विधि अपनाउनु होला र शुभ होस् भन्दै मैले यहाँलाई भविष्य उज्जवलको कामनाका साथमा बिदा गरेँ। नम्बर हो 025 588299। नम्बर नोट गर्नुहोस्, नयाँ हुनुहुन्छ भने टिप्नुहोस् 025 588299। यो नम्बरमा अहिलेको अहिले तत्काल सम्पर्क गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। 025 588299, 025 588299 यो नम्बरमा अहिलेको अहिले सम्पर्क गर्दा आफ्ना जिज्ञासा राख्न मिल्छ। 025 588299 जसुकैले पनि जहाँबाट पनि अहिलेको अहिले आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। 025 588299। कोही हुनुहुन्छ? नमस्कार,
हजुर नमस्ते गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रामेछापबाट म सन्तोष पोखरेल।
जन्ममिति बताउनुहोस्, कसको बारेमा हो?
आफ्नै बारेमा हो, 2054
हजुर,
अनि 5 महिना 10 गते।
5 महिना,
10 गते।
समय?
समय चाहिँ त्यो दिनको घाम डुब्ने बेलामा भन्नुहुन्थ्यो गुरु।
हस्, धन्यवाद। हामीले यहाँको हेर्न सकेनौँ है, समय निश्चित गर्नुहोला, किनकि 025 588299 तपाईँहरूलाई पटक पटक भनिरहेका हुन्छौँ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गर्नुहोला, किनकि हामीसँग यतिखेर धेरै समय हुँदैन। अरू बेला हो भने भेटेर अरू बेला सम्पर्क गरेर अरू बेला कुराकानी गर्नको जस्तो समय होइन यो, एकदम थोर समय हुन्छ यहाँ। त्यसैले धेरै अब यहाँ चाहिँ गन्थन मन्थन गर्न पनि मिलेन। त्यसो हुनाले फटाफट आफ्नो के छ त, कसको बारेमा हो, कुन महिना, कति गते, कुन साल, कति बजे, कहाँ जन्मिएको भन्ने कुरा निश्चित गर्नुपर्छ। त्यसो हुनाले गर्दा त्यो अब अरू बेला हेर्न भेटियो, जस्तो यो तिथि मात्रै थाहा भए पनि, नाम मात्रै थाहा भए पनि हामीले चाहिँ त्यो यहाँलाई चाहिँ कुण्डलीको बारेमा व्याख्या गर्न सक्छौँ अरू बेला। तर यतिखेरको समय चाहिँ हामीसँग एकदम थोरै समय हुन्छ। त्यसैले यो फोनिङ कार्यक्रम हो, यो लाइभ कार्यक्रम हो, तत्कालको तत्काल तपाईँको प्रश्नको उत्तर तत्काल हामीले कुण्डली निर्माण गरेर गर्नुपर्छ। त्यसो हुनाले कुण्डली निर्माण गर्नलाई जन्ममिति, जन्म समय र जन्मस्थानको आवश्यकता पर्छ। ती तिनवटा कुरा निश्चित गर्नुहोला, जसको बारेमा हेर्ने हो, जसको बारेमा बुझ्ने हो, हैन, आफ्नो बारेमा, आफ्नो आफन्त परिवार जसको पनि हेर्न मिल्यो। फटाफट सम्पर्क गर्नुहोस् 025 588299 यो नम्बर खुल्ला छ। 025 588299 यो नम्बरमा अहिलेको अहिले सम्पर्क गरेर आफ्नो बारेमा, आफ्नो आफन्त परिवार, दाजुभाइ दिदीबहिनी इष्टमित्रको बारेमा, आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, अनेकौँ आफ्ना जिज्ञासा राख्न मिल्छ। र यहाँहरूले हामीसँग फटाफट सम्पर्क गर्दा 025 588299 आफ्नो जन्मदोष, तिथिदोष, बारदोष, नक्षत्र दोष, योग करण दोष, मुहूर्त बेला दोष अथवा कुनै समस्या, केही बाधा, सङ्कट, काल सर्पदोष, हैन, सर्पदोष अथवा कुनै ग्रहको दोष अथवा ग्रहण दोष अथवा औँसी चतुर्दश के छ त, कसरी गर्दा चाहिँ आफ्नो जीवनमा सफलताको मार्गलाई राम्ररी अघि बढाउन सकिन्छ त भन्ने कुराहरू हामी पूर्ण रूपमा यहाँहरूलाई पूर्ण रूपमा नै हामी समय दिन्छौँ। र समय हो यो अहिले अब भने अब 12 बजेको समाचार पछाडि पुनः प्रसारण हुन्छ। प्रत्यक्ष कार्यक्रममा हामी छौँ र भविष्य फलमा हेर्नुभयो, साथ दिनुभयो, धन्यवाद। प्रविधिमा साथ दिने प्राविधिक मित्र यसै गरी तरनारायण गच्छादा, सन्तोष सिंह र क्यामेरामा साथ दिने भीम चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल अहिलेलाई बिदा हुन्छु। सबैको जय होस्। ओम श्री विश्व शान्ति हो।
लामखुट्टेको टोकाइबाट डेङ्गु रोग सर्न सक्छ।
त्यसैले यसबाट बच्न लामखुट्टेको टोकाइबाट बचौँ।
पानीमा लामखुट्टेले फुल पार्न सक्ने हुनाले पानी सञ्चित गरेर राखेको भाँडाहरूको सरसफाइ गरौँ।
घर।